नमस्ते मेरो प्यारो प्यारो साथीहरू, आफ्टर लङ टाइम चाहिँ आज मैले छोटो मेरो भाइको बिहेको चाहिँ ब्लग लिएर आइसकेको छु। म चाहिँ अहिले बाबु बिरामी भएकोले गर्दा, कार्यव्यस्तताको कारणले गर्दाखेरि भिडियो ल्याउन पाएको छैन साथीहरू, त्यसको लागि I'm very very sorry. मैले चाहिँ यो जति सकेँ त्यति चाहिँ कभर गरेको छु। बाबुलाई अलिक सन्चो थिएन अनि यस्तो गर्मीमा बाबु मानिरहेको पनि थिएन, त्यही पनि छोटो छोटो भिडियोहरू चाहिँ मैले कुनै कुनै ठाउँमा लिएको छु। हजुरहरू समक्ष त्यही भिडियो चाहिँ राख्न जाँदैछु। अब चाहिँ हामी रेडी भइसकेर घरबाट निस्किसकेपछि मैले यो भिडियो चाहिँ स्टार्ट गरेको हो। अब हामी जाँदैछौँ मधुमल्लातर्फ। मेरो मामाको छोराको बिहे छ, मेरो जेठा मामाको कान्छो छोराको, मेरो भाइको बिहेमा हामी रेडी भएर हिँड्यौँ है त साथीहरू। साथीहरू, आज चाहिँ बिहेको लगन धेरै भएकोले गर्दा गाडीहरू नपाइने भएर हामी चाहिँ बाबुसँग गाह्रो हुन्छ, घाम छ, अलिक ढिलो पनि भइसकेको थियो, त्यही भएर अटोमा यहाँबाट गयौँ। हेर्नुहोस् गाडीहरू, बिहेको गाडीहरू बाटैभरि यस्तै मात्रै थियो साथीहरू। मैले कुनै कुनै ठाउँको मात्रै क्लिकहरू लिएँ अप्ठ्यारो भएर। नानीले पनि थोरै थोरै क्लिकहरू लिँदैछिन् कतै कतै बाटोको। बाबु चाहिँ चुप लाएर बसिरहेछ। साथीहरू, यहाँ हजुरले देख्न सक्नुहुन्छ पूर्व पश्चिम राजमार्गमा चाहिँ यसरी बाटोको काम धमाधम भइरहेछ, तीव्र गतिमा सुरु भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ यसरी कामहरू चाहिँ भइरहेको छ बाटोको। हामी चाहिँ मधुमल्ला पुगिसक्यौँ साथीहरू। माइतमा निस्केर पनि हामी मामलातिर लागिसक्यौँ। यहाँबाट चाहिँ नजिकै हो नि त मामला पनि, धेरै छैन। यो चाहिँ नानी केबाट खिच?
सानो अब के गरेको? ए हाम्रो माइजूहरू बस्न हुँदैछ।
बुनिया र कोसेली पो बनाएको त अनि।
बस्नु त माइजू मिलेर।
लु आज त के हुन आँट्यो, चिसो त घोप्टै घोप्ट्यो।
घोप्ट्यो फेरि।
यता खाइली माइजूको।
मुना यता हेर न, क्यामेरा देखाउ न। नमस्ते बुहारी। ब्लगरहरू क्या, यहाँ चाहिँ मिटअप हुँदैछ दुईजना ब्लगरको।
ब्लगरहरू।
साथीहरू, स्क्रिनमा देखाएको आइडी चाहिँ मेरो बुहारीको हो। यहाँ हजुरले मुना कुँवर सर्च गरेर जानुहोला र सब्सक्राइबको बटन थिचिदिनु होला। राम्रो राम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ।
यता हेर्न एकचोटि।
चिसो लिन्न।
ओइ पुकुले।
दिदीलाई फोटो खिच्ने अरे ल।
चाहिँ हाम्रो बेहुला बेहुलीको फोटो सुट हुँदैछ बेहुला बेहुलीसँग। हाँसी पो रहेको छ त अझै।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
अनि त्यसपछि चाहिँ टिका लाउने कार्यक्रम चाहिँ मामाले लु चेलीबेटीबाटै भान्जीबाटै सुरु गरौँ सुरु गरौँ भन्नुभयो। त्यसपछि चाहिँ मैले सुरु पनि गरिदिइहालेँ साथीहरू, हेर्नुहोला। त्यसपछि चाहिँ अलिअलि फोटो खिच्ने कार्यक्रमहरू सुरु भयो। यहाँ मेरो भाइ बुहारीसँग पनि खिचेँ मैले। भाइ बुहारीलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना, सधैँभरि खुसी हुनु। यता चाहिँ मेरो एक मात्र एकलौटी बुहारी मुना कुँवर हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो प्यारी बहिनीहरूसँग फोटो खिच्दैछु म। मेरो माइला मामा र साइला मामाको छोरी हो। मेरो 6जना मामाकोमा 2जना मेरो बहिनीहरू, 2जना मात्रै छोरी हो। अनि यहाँ चाहिँ बाबुसँग फोटो खिच्दैछु अलिअलि, अब जस्तै भए पनि अलिअलि खिचौँ भनेर। घामले यस्तो गाह्रो चाहिँ भइरहेको थियो, अनि त्यही पनि बाबु पनि मानिरहेको थिएन र पनि अलिअलि खिचियो। अनि त्यसपछि यहाँ मेरो बहिनीहरूसँग बहिनी छोरीहरू फोटो खिच्दैछन्। यहाँ मैले चाहिँ फोटो खिचिदिइरहेको छु। अनि त्यसपछि उसको सानीमाहरू हो दुईजना, तर पनि बराबर जस्तै देखिने भइसकेछन्, अब चाहिँ साथी जस्तै देखिने रहेछन्। अनि यहाँ मैले पनि मेरो बहिनीसँग फेरि पनि अलिअलि फोटो खिचेँ, यस्तै भए पनि यसो मेमोरी हुन्छ नि त बिहेको होइन। अनि यहाँ चाहिँ मेरो प्यारो मामा माइजूसँग, मामा माइजू बहिनीको मैले फोटो खिचिदिएँ अलिअलि। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अनि मेरो माइजू र बहिनीको पनि खिचिदिएँ। अनि यहाँ चाहिँ मेरो माइजूहरूसँग हामी फोटो खिच्न लागिरहेको थियौँ। माइजू बुहारीहरू, मेरो सानीमा हुन्छ उतापट्टि छेउको चाहिँ कान्छी सानीमा। अनि यहाँ हामी चाहिँ 3जना माइजू अनि सानीमा अनि बुहारी म रहेछौँ। हाम्रो चाहिँ जम्मा 6जना मामा 6जना माइजूहरू हुनुहुन्छ।
त्यसपछि डान्स सुरु भयो साथीहरू। यतातिर मेरो मामा माइजूहरू, मामा चाहिँ मेरो कान्छा मामा अनि मेरो माइजूहरू हुनुहुन्छ, काइली माइजू, कान्छी माइजू, माइली माइजू, अनि मेरो अन्तरी माइजू पनि हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ, उतापट्टि हुनुहुन्छ। अनि डान्स गरिरहनु भएको छ मेरो मामा माइजूहरू। यहाँ जेठी माइजू र साइली माइजू चाहिँ हुनुहुन्न रहेछ।
अब हेर्नु साथीहरू, यहाँ भान्जीहरूको पनि डान्स। मामा माइजू मात्रै होइन, हामी भान्जीहरू पनि केहीमा कम छैनौँ। म चाहिँ मेरो माइजूहरूसँग डान्स गरिरहेको छु। अब सुरु भयो, सुरु भएपछि त बस्नै मन लाग्दैन, नाचेको नाचेकै नाचेको नाचेकै गर्न थालेँ म चाहिँ।
यो चाहिँ फेरि अर्को सङमा यहाँ बुहारीहरू पनि भेला भएपछि त झन् के चाहियो साथीहरू। हामी त यति धेरै नाच्यौँ, यति धेरै नाच, लास्टै रमाइलो भयो है भाइको बिहे चाहिँ। अनि अझै पनि मेरो भाइ बुहारीलाई चाहिँ फेरि पनि happy married life, God bless you both. सधैँ मिलेर अघि बढ्नु, धेरै धेरै माया। अनि एकछिनसम्म चाहिँ हाम्रो डान्स यसरी नै चलि नै रह्यो साथीहरू। अब बिहेमा यस्तै नै हो होइन।
त्यसपछि मम्मीसँग बुहारीहरूसँग एक दुईवटा फोटोहरू लियौँ।
त्यसपछि चाहिँ यी राम्रा राम्रा मान्छेहरू चाहिँ मेरो प्यारो प्यारो मान्छेहरू हुन्, मेरो सानो भदा र छोरी दिदीभाइ अनि माइजू भान्जीको पनि फोटो यहाँ रहेको छ। त्यसपछि त्यहाँको माहौल एक्कासी यस्तो भयो कि बाबु रोको रोइ गरेर रोको रोइ गरेर केही गर्दा नमाने। अनि त्यहाँ पाहुनाहरू लिएर आउनुभएको एकजना अटोको दाइ हुँदो रहेछ, त्यही अटोमा हामी चाहिँ घरतिर भाग्यौँ साथीहरू, बस्न दिएन बाबुले। अनि चाहिँ घर आएपछि चाहिँ एक दुईवटा फोटोहरू खिच्यौँ, बाबु चाहिँ निदाइहाल्यो। त्यसपछि मम्मी छोरीले फोटोहरू लियौँ। अनि यहाँ चाहिँ नानीले मेरो एक दुईवटा फोटो लिइदिन्। त्यसपछि मेरो पालो आयो नानीको फोटो लिइदिने। अनि नानीको पनि मैले फोटोहरू खिचिदिनु पऱ्यो, पालो अब पैसा त तिर्नै पऱ्यो साथीहरू। अनि चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै गरेर दिन बित्यो त्यो दिन।
यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै धेरै माया, बाई।